हजुर सबैलाई नमस्कार। हामी गोरुबथान फ्युचर भिजनको पक्षबाट प्रेस रिलिज गर्न गइरहेका छौँ। आगामी 27 अनि 28 तारिक डिसेम्बरको दिन गोरुबथान गोर्खा व्यवसाय उत्सव गोरुबथानको धर्मशाला नजिक हामी आयोजन गर्न गइरहेका छौँ र विशेष हजुरलाई यो जानकारी गराउन चाहन्छौँ कि आउँदो 27 तारिक बिहान 10 बजेदेखि आरम्भ हुने यो उत्सवमा 28 तारिक बेलुकी 8 बजीसम्म जो उत्सव हुन लागेको छ, यसमा विभिन्न प्रकारको कार्यक्रमहरू हामी गर्न लागेका छौँ। विशेष गरिकन यो आउँदो उत्सवमा गोरुबथानमा पाइने जति पनि उत्पादनहरू छन्, यहाँको स्थानीय उत्पादनहरू जे पनि छ, स्टलहरू राखिएको छ, राखिनेछ। अनि त्यो स्टलहरूमा हजुरहरूले आइकन विशेष गोरुबथानमा भएको जति पनि उत्पादनहरू छ तपाईँहरूले लिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ अनि साथै किन्न पनि सक्नुहुन्छ। साथसाथैमा यो पालि चाहिँ हामीले गोरुबथान गोर्खा व्यवसाय उत्सवमा भिन्नै प्रकारको एउटा कार्यक्रम पनि राखेका छौँ। त्यो चाहिँ हो प्रदर्शनी कार्यक्रम। गोरुबथान यस्तो ठाउँ हो जहाँनिर मधेस र पहाडको सङ्गम छ अनि यहाँ धेरै प्रकारका परम्परागत औजारहरू पनि छन् जो हामीले हाम्रा पूर्वजहरूले उपयोग गर्दै आउँदै थिए। धेरै वर्ष पुरानो औजारहरू पनि हामीसँग छन् र यी औजारहरू अहिलेको जो पिँढी छन्, यो पिँढीले यो औजारहरूबारे उहाँहरूलाई ज्ञान नभएको कारणले गर्दा यहाँहरूका हामी प्रदर्शन पनि गर्न गइराखेका छौँ। र हामी विशेष हजुरहरूकहाँ यो निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू समयअनुसार आगामी 27 तारिक अनि 28 तारिक दिनभरि नै लागिने यो उत्सवमा हजुरहरू आइदिन होस्। अनि यो व्यवसाय उत्सवको जति पनि स्टलहरू लागिनेछ, प्रदर्शनी हुनेछ, यहाँबाट केही लाभ उठाउन् भनेर हामी चाहन्छौँ अनि यो आशा पनि गर्छौँ। साथसाथैमा हामीले यो उत्सव गर्न चाहेको अर्को उद्देश्य चाहिँ के हो भनेदेखिलाई गोरुबथान यस्तो ठाउँ हो जहाँ कृषि क्षेत्र बेसी भएको कारणले गर्दा धेरै कुरोहरू हामी यहाँ उत्पादन गर्न सक्छौँ, गरिरहेका छौँ। तर हाम्रा भाइ बहिनीहरू जो युवाहरू हुनुहुन्छ, जोहरूले घरमा बसेर केही गर्न सक्नुभएको छैन या यहाँहरू आफ्नो नोकरीको लागि भनेर बाहिर गइराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी यो उत्सवमा विशेष आमन्त्रण गर्न चाहन्छौँ। तपाईँहरू पनि आउनुहोस्, आएर यहाँ के कसो गर्दा चाहिँ हाम्रो गोरुबथानमै हामी उपार्जन गरिरहेको थोकहरूलाई बिक्री गरेर हाम्रो आफ्नो जति पनि प्रकारको आफूले गरिराखेको खेतीहरूबाट या हाम्रो कृषि विकास मात्र नभएर हाम्रो आफ्नो व्यक्तिगत र पारिवारिक हाम्रो इकोनोमीलाई बढाउने काम पनि हामी गर्न सक्छौँ। यस कारणले गर्दा यो उत्साह दिने काम पनि हामी गर्न गइराखेका छौँ र हामी हजुरहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छौँ, आगामी 27 तारिक अनि 28 तारिक डिसेम्बरको दिन गोरुबथानको धर्मशाला नजिक आइदिन होस् अनि यहाँनिर विभिन्न प्रकारको उत्पादनहरू तपाईँहरूले किन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अनि साथै तपाईँहरूले युवा भाइ बहिनीहरूलाई उत्साह पनि दिन सक्नुहुन्छ, जसमा कि हाम्रो गोरुबथान जो क्षेत्र छ, ठुलो क्षेत्र छ, यो ठुलो क्षेत्रमा भएको कृषिसँग सम्बन्धित जति पनि हामीले उत्पादन गरिरहेको कुरोलाई अझै हामी बढोत्तरी गर्न सक्छौँ, उन्नति गर्न सक्छौँ अनि हाम्रो गोरुबथानको विकासलाई अझै अगाडि बढाएर लान सक्छौँ। साथै यो अहिलेको नयाँ पिँढीले देख्न नसकेका कति प्रकारका हाम्रा औजारहरू छन्, हाम्रो गोर्खाले युज गरिरहेको औजारहरूलाई पनि उहाँहरूले देख्न सक्नेछन्। यो पनि एउटा सुनौलो मौका हामीले हजुरहरूकहाँ राख्न गइराखेका छौँ र विश्वास गर्छौँ आगामी 27 र 28 तारिक हजुरहरू निश्चय नै आउनुहुनेछ अनि आएर लाभ उठाउनुहुनेछ। धन्यवाद।